तपाईंहरूलाई म जानकारी दिन चाहन्छु, तपाईंहरू सबैजनालाई थाहा छ, आज हाम्रो राज्य यानि अरू पनि राज्यहरू, अरू पनि हिल स्टेटहरू जति पनि छ, हिमालय राज्यहरू जति पनि छ, त्यहाँ आज वर्षाको पानी झरीले गर्दाखेरि धेरै प्राकृतिक प्रकोपहरू हामीले सहनु पर्दैछ। अनि हिजो अस्ति तपाईँहरूलाई थाहा छ, 10 तारिक बिहान करिब करिब 3-4 बजेतिर याङगाङ निर्वाचन क्षेत्रको मजुवा भन्ने गाउँमा पहिरोले जम्मा तीन जना नागरिकहरूले ज्यान गुमाउनु पर्यो। अनि करिब करिब 68 घर जस्तो उहाँहरू बेघर भएर उहाँहरू रिलिफ क्याम्पमा बस्नु पर्दैछ। अनि त्यस्तै प्रकारले 12 तारिक बिहान मङ्गान जिल्लामा पनि यस्तै है, तपाईँको वर्षाको कारणले गर्दा, पानी झरीले गर्दाखेरि, ज्यादै पानी परेकोले गर्दा छ जना नागरिकहरूले आफ्नो ज्यान गुमाउनु पर्यो र यसरी धेरै क्षति भएको छ। यसको लागि म सम्पूर्ण ज्यान गुमाएका नागरिकहरूप्रति हामी सबैको तर्फबाट श्रद्धाञ्जली चढाउन चाहन्छु अनि प्रार्थना पनि गर्न चाहन्छु, उहाँहरूको आत्माले शान्ति पाउन्। र सरकारको तर्फबाट अनि प्रशासनको तर्फबाट पुरा हाम्रो कोसिस हुँदैछ कि कसरी उहाँहरूलाई इमिडिएट रिलिफ दिउँ, कसरी हामीले उहाँलाई सहयोग पुऱ्याउँ भन्ने हाम्रो कोसिस छ। र प्रत्येक डिस्ट्रिक्ट कलेक्टरहरूलाई हामीले निर्देशन दिएका छौँ, प्रत्येक पुलिस एसपीहरूलाई पनि हामीले निर्देशन दिएका छौँ र हामीले हाई लेभल कमिटी मिटिङ गरेर पनि हामीले के के हामीले गर्नुपर्ने, आवश्यक सामग्रीहरूलाई कसरी पुर्याउनु पर्ने भन्ने कुरामा पनि हामीले अघिबाट नै हामीले सभा गरिसकेका छौँ भनेदेखि करिब करिब 1500 जना जति, 1500, 1500 जति टुरिस्टहरू, बाहिरको टुरिस्टहरू लाचुङमा फँसेका छन् उहाँहरू। अनि उहाँहरूलाई कहीँबाट पनि ल्याउने कुनै पनि तपाईँको उपाय छैन, किनभने बाटो बन्द छ। अनि मङ्गानसम्म बाटो अब बन्द थियो, मङ्गानसम्म पुग्ने बाटो पनि थिएन। तर हाम्रा डिपार्टमेन्टहरू टोटल प्रशासन लागेर मङ्गानसम्म तपाईँको जम्मै बाटो अहिले खुल्ला छ भनेदेखि मङ्गानदेखि उता खुल्ला छैन। त्यसले गर्दाखेरि जति पनि फँसेका हाम्रो जति पनि पर्यटकहरू छन्, उहाँहरूलाई हामीले आउनको निम्ति हामीले गभर्नमेन्ट अफ इन्डियाबाट अनि आर्मीलाई हामीले हेलिकप्टर रिक्विजिसन पनि गरिसकेका छौँ। र वेदर राम्रो भएपछि, जो दिन राम्रो भएपछि उहाँहरूलाई हामी बाई एयरलिफ्ट उहाँहरूलाई हामी यहाँसम्म ल्याउने, सुरक्षित ल्याउने हामी काम गर्छौँ। अनि यो पनि तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले जति पनि लाचुङमा फँसेका टुरिस्टहरूको निम्ति जति पनि खानापिना, जति पनि है, तपाईँको जति पनि गुड्सहरू छ, जति चाहिने सामग्री छ, खानपिनको सामग्रीदेखि लिएर दबाई पानीको पनि जम्मै बन्दोबस्त छ। र यसले गर्दाखेरि म सम्पूर्ण प्रशासनलाई म यही पनि भन्न चाहन्छु कि तपाईँहरू जम्मैजना सक्रिय भइदिनुहोला, तपाईँहरू सबैजना लागि पर्नुहोला। अनि मलाई कहीँ न कहीँ है तपाईँको कम्प्लेन पनि आउँछ, गुनासो पनि गर्छन् कि होइन, मुख्यमन्त्री आउँदाखेरि फिल्ड अफसरहरू आउँछन्, मुख्यमन्त्री या मन्त्रीहरू आउँदा मात्रै उहाँहरू फिल्डमा आउँछन्, तर अरू बेला हायर अथोरिटीहरूले बोलाउँदा पनि उहाँहरू आउँदैनन् भन्ने पनि छ। त्यसले गर्दा यो चाहिँ गर्नु ठिक होइन। यसो गऱ्यो भनेदेखि हामीले तपाईँको सर्भिस रुल कन्डक्ट अनुसार जे पनि पनिसमेन्ट छ, त्यो हामी पनिसमेन्ट दिन्छौँ। किनभने आपदा भनेको है, यो जुन इमर्जेन्सी भन्नेको कुरालाई मान्नुपर्छ। कसैले पनि कुनै पनि लाइन डिपार्टमेन्टलाई यदि कुनै पनि अफसरले, कुनै पनि हायर अफसरले यदि यो जग्गामा आउनुहोस्, यो त्यो जग्गामा आउनुहोस् भन्ने कुरा गर्छ भने तपाईँहरू पुग्नुपर्छ त्यहाँनिर, किनभने यो सबै जनताको लागि हो, यो तपाईँको हाम्रो नागरिकको लागि हो। तर होइन, मुख्यमन्त्री आउँदा तपाईँहरू अगाडि अगाडि पुग्ने, मन्त्री आउँदा पुग्ने, तर सेक्रेटरीले लु त जाइदेऊ भन्दा नपुग्ने त मिलेन नि। त्यसले गर्दा डिस्ट्रिक्टमा जति पनि हुनुहुन्छ तपाईँहरू, डिस्ट्रिक्ट कलेक्टर्स है, सुपरिन्टेन्डेन्ट अफ पुलिस या एडिसी होस् या जति पनि लाइन डिपार्टमेन्ट हो, तुरुन्त तपाईँहरूले यसको तपाईँहरू आज्ञा पालन गर्ने म तपाईँहरूलाई आह्वान पनि म गर्न चाहन्छु। त्यसो गर्नाले के हुन्छ, हाम्रो कोअर्डिनेसन हुन्छ, अनि नागरिकहरूले दुःख पाउँदैन, अनि हाम्रो आम जनता हामीमाथि भरोसा गर्छ है, प्रशासनमाथि भरोसा गर्छ, नभए हामीदेखि भरोसा टुट्छन् उहाँहरू। र जनता नै हामीमाथि भरोसा टुट्यो भनेदेखि, प्रशासनमाथि भरोसा टुट्यो भनेदेखि, अनि तपाईँको सरकारमाथि भरोसा टुट्यो भनेदेखि भोलि आन्दोलन सुरु हुन्छ। किन जनतालाई त न्याय चाहियो नि त, जनतालाई त जस्टिस चाहियो। त्यसले गर्दा म तपाईँहरू सबैजनालाई म यही आह्वान गर्न चाहन्छु कि तपाईँहरूले जति बेला इमर्जेन्सी पर्छ, जति बेला हायर अथोरिटीबाट तपाईँहरूलाई, चाहे मन्त्रीको खबर होस्, चाहे नहोस्, चाहे मुख्यमन्त्रीको नहोस्, तर हायर अथोरिटीको खबर भए पनि तपाईँहरू लाइन डिपार्टमेन्टमा पुग्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु।